खेल जगत कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत अभिवादन। आदरणीय दर्शक महानुभाव, हाम्रो देश भारतमा विविध प्रकारका खेलहरूको प्रतिस्पर्धा हुने गर्छ अनि ती प्रतिस्पर्धाहरूमा सिक्किम पनि पछि छैन। सिक्किमले पनि विविध प्रतिस्पर्धामा यहाँका हाम्रा युवा खेलाडीहरूले पार्टिसिपेट गर्दै आउनुभएको छ र यस्ता खेलाडीहरू पनि छन् जसले स्वर्ण पदक पनि हासिल गरिसकेका छन्। यस्तै हाम्रो माझमा एकजना एक उत्कृष्ट खेलाडी हामी माझमा उपस्थित हुनुहुन्छ जसले नर्थ इस्टर्नका विविध गेमहरूमा उहाँले पार्टिसिपेट गर्नुभएको छ। यस्ता स्टेट एथलेटिक आज हामीसित हुनुहुन्छ जो खेलाडी हुन् सत्य सरकार, जो गान्तोक आरिथाङ निवासी हुनुहुन्छ र यहाँले हालैमा एउटा स्वर्ण पदक पनि हासिल गर्नुभएको छ। Sikkim Athletics Association under Sports and Youth Affairs डिपार्टमेन्टले राङ्का रेसिथाङ खेलगाउँमा 400 मिटर रिले र 100 मिटर रिले आयोजन गरेको थियो। यस प्रतिस्पर्धामा स्वर्ण पदक अर्थात् गोल्ड मेडल यहाँले हासिल गर्नुभएको हो र यो 16 स्टेट एथलेटिक्स मिट आयोजन भएको थियो। यसैका यी स्वर्ण पदक विजेता पनि हुनुहुन्छ सत्य सरकार। उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत अभिवादन, नमस्कार। ओके, र विशेष तपाईँ एक सिक्किमको उत्कृष्ट खेलाडी जसलाई तपाईँले धेरैवटा मेडलहरू ल्याइसक्नु भएको छ र अहिले हालमा गएर स्वर्ण पदक पनि तपाईँले हासिल गर्नुभएको छ। जस्तो तपाईँले दौडमा भाग लिनुहुन्छ होइन, त्यसमा 400 metre national north eastern games जुन इम्फालमा आयोजन भएको थियो 2016मा, त्यो पनि तपाईँले पार्टिसिपेट गर्नुभयो होइन।
हजुर सर।
सँगसँगै तपाईँ एउटा 400 मिटर 100 मिटर रिले इन्डिभिजुअल्स अनि तपाईँ एकजना म्याराथन मेन पनि हुनुहुन्छ, सँगसँगै लङ जम्प पनि तपाईँले खेल्नुभएको हामीले सुनेका छौँ है, जसमा 20 फिटसम्मलाई पनि तपाईँले हासिल गरिसक्नु भएको छ लङ जम्पमा।
हजुर सर।
र त्यहाँ ती तमाम कुराहरूलाई समेट्दै म तपाईँसित तपाईँको जीवनीलाई पनि समेट्न चाहन्छु। तपाईँ कहाँ जन्मिनुभयो, शिक्षा कहाँबाट लिनुभयो अघि, अनि घर परिवेशमा कसरी खेलसँग पनि तपाईँ जोडेर अगाडि बढ्ने एउटा अवसर पाउनुभयो, यसमा जानकारी दिनुहोस् न।
नमस्ते सबैजनालाई, म सत्य सरकार, म आरिथाङ गान्तोकमा बस्छु। म चाहिँ जन्मेको चाहिँ सिलगढीमै हो, मेरो होम टाउन सिलगढीमा हो।
अच्छा
तर म चाहिँ यता तपाईँको 1996देखि चाहिँ यतै बसेको। म स्कुलिङ, मेरो कलेज सबै यतै भएको हो।
अच्छा,
मैले स्कुलिङ चाहिँ तपाईँको हायर सेकेन्डरी टिएनएसएसमा पढेको, टिएनएसएसको विद्यार्थी हो।
ज्यू ज्यू, अच्छा,
त्यसको बादमा कलेज लेभल चाहिँ म चाहिँ तपाईँको तादुङ कलेज, जुन चाहिँ अहिले नरबहादुर भण्डारी कलेज, त्यसमा चाहिँ मैले चाहिँ आफ्नो बिकम अनर्स त्यहीँबाट मैले गरेँ।
कलेज, हजुर, अच्छा,
अन्त स्पोर्ट्समा चाहिँ म चाहिँ कसरी आएँ भन्दा चाहिँ अब सानैदेखि रुचि थियो मलाई। अब सानैदेखि अब हामी चाहिँ एउटा क्वार्टरमा बस्छ, रेडियो क्वार्टर छ, त्यहाँ चाहिँ अब सबैजना हामी एउटा जस्ट अब कसरी भन्नु फुटबलहरू खेल्थ्यो। सानो स्टार्टिङ सबैको यहाँ सिक्किम त अब नर्थ इस्टमा त फुटबलै हो स्टार्टिङ सबैको लाइफमा। अन्त मैले चाहिँ नानीहरूसँग अब त्यति बेला अब सानै अब सबैजना हामी ग्रुपमा अब खेल्थ्यो। त्यहाँदेखि त्यसरी नै मैले आफ्नो स्पोर्ट्स जर्नी चाहिँ अब बिस्तारै बिस्तारै मैले सुरु गरेँ। फ्यामिली मेरो आमा बाबा अनि म तिनजना हामी सँगै यतै बस्छ। अन्त बाबा पनि यतै काम गर्नुहुन्छ। अन्त सानैदेखि चाहिँ अब म सिक्किमकै भन्दा हुन्छ मलाई सिक्किमकै।
अच्छा अच्छा। तपाईँले सानोमा फुटबल खेल्नुभयो, जस्तै ब्याडमिन्टन खेल्नुभयो होला होइन, भलिबल खेल्नुभयो होला।
हजुर, ब्याडमिन्टनहरूकोले। हजुर सर।
यस प्रकारको खेल खेल्दाखेरि तपाईँ फेरि यतापट्टि दौड प्रतिस्पर्धामा पनि कसरी एन्ट्री हुनुभयो तपाईँ?
हजुर, यो चाहिँ मेरो अब के हो भन्दा चाहिँ मेरो कोच बसन्त प्रधान जो हुनुहुन्छ, त्यो आइरन म्यान अफ सिक्किम पनि भनिन्छ सरलाई, मेरो सर नै हो अब मलाई चेन्ज गर्ने।
तपाईँको प्रेरणाको स्रोत हो उहाँ? हजुर,
खासमा चाहिँ के भएको थियो, अब हामी त फुटबलहरू त्यत्तिकै खेल्थ्यौँ, अब त्यति बेला बेसी याद पनि हुन्थेन कसरी के गर्नु। त्यो अब भन्नु पऱ्यो भने चाहिँ अहिले जुन चाहिँ अपर्च्युनिटिजहरू छ युथहरूलाई, त्यो टाइममा चाहिँ अलिकति ल्याकै थियो, त्यति बेला थिएन, कम्ती नै थियो भन्दा पनि हुन्छ।
थिएन।
पाल्जर स्टेडियमहरू पनि भर्खर भर्खर खुलेको थियो, अब हामीलाई यादै हुन्थेन कसरी के गर्नु, घरबाट पर्मिसन अलिक अभियसली कम्ती नै पाउँथ्यो।
ज्यू,
अन्त के भयो, पहिला चाहिँ म ब्याडमिन्टन खेल्थेँ। ब्याडमिन्टन खेल्दा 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 कोर्ट भचायो तल पाल्जरमा।
अच्छा
अन्त 2 इयर्स ग्याप भयो, म के गर्नु नगर्नु। त्यहाँदेखि चाहिँ सुरुवात गरेँ, त्यत्तिकै जगिङहरू गर्थेँ। फर्स्ट स्टार्टिङ त्यही जगिङ म्याराथन हल्का हल्का गरेँ, पार्टिसिपेट गऱ्यो, जिस्क्यो कुद्यो, त्यही नर्मल्ली। त्यहाँदेखि चाहिँ मेरो सरले चाहिँ मलाई देख्नुभयो कि यो मेबी अब केही देख्नुभयो राम्रै होला सरले। अन्त मलाई 1 ल्याप कुद भाइ भन्नुभयो सरले चाहिँ पाल्जरमा त्यति बेला।
अच्छा अच्छा
अब खाली खुट्टै 1 ल्याप मैले त्यो टाइममा चाहिँ अब 1 मिनट 1 सेकेन्डमा कुदिदिएको थिएँ, 1 फुल ल्याप।
अच्छा,
अब केही यादै छैन के हो अब मेरो लागि रनिङ। त्योदेखि चाहिँ मेरो जर्नी स्टार्ट भयो। अन्त सरले फर्स्टै नजरमा चाहिँ भन्यो यो चाहिँ 400 मिटर 100 मिटर लागि गरेको। त्यहाँदेखि चाहिँ मेरो सुरुवात भएको 2016देखि। 16मा म नर्थ इस्टमा पनि सिलेक्ट भएँ। फर्स्ट सिक्किमबाट चाहिँ म सेलेक्ट भएको थिएँ।
अच्छा।
स्प्रिन्टर्सहरू एकदमै कम्ती थियो त्यो टाइममा।
अच्छा।
अन्त म चाहिँ फर्स्ट फाइनलिस्ट भएँ, त्यहाँ फाइनलमा पुगेको थिएँ। फाइनलमा म फिफ्थ भएको थिएँ। अलिकतिले मैले सकिनँ, किनभने अब मेरो अब त्यो टाइममा मैले अब मेरो अब म आफ्नो पनि गल्ती भन्छु अभियसली, किनभने मैले त्यो टाइममा मैले आफूलाई त्यस्तो तयारी गर्नु सकिनँ। बिस्तारै बिस्तारै त्यो मेरो जर्नी हुँदै गयो। तिनीहरूको लेभल अब मणिपुरको लेभल, आसामको लेभल, अरू स्टेटको लेभल बहुत माथि पुगिसकेको थियो। हाम्रो सिक्किममा चाहिँ अब स्प्रिन्टर भन्ने चाहिँ अब बेसी यादै हुन्थेन के हो स्प्रिन्ट। अब फुटबलबाटै जर्नी स्टार्ट, त्यहाँदेखि ब्याडमिन्टन, त्यहाँदेखि चाहिँ फुल मेरो अहिलेसम्म रनिङलाई मैले मेन फोकस गरिरहेको छु।
अच्छा, भन्नुपर्दा तपाईँले 2016मा एकैचोटि नर्थ इस्ट कम्पिटिसनमा भाग लिनुभयो।
होइन, हाम्रो यस्तो हुन्छ, यहाँ त्यत्तिकै भाग लिनु सकिँदैन, स्टेटबाट सिलेक्ट हुनुपर्छ।
अच्छा। अच्छा।
पहिला हाम्रो डिस्ट्रिक्ट लेभल हुन्छ, डिस्ट्रिक्ट लेभलमा मेडलिस्टहरू स्टेट लेभलमा पार्टिसिपेट गर्नुपर्छ।
अच्छा।
अन्त स्टेट लेभलबाट राम्रो जो जो एकदम अब सिलेक्टेड अलिक राम्रो एथलिट्सहरूलाई चाहिँ नेसनलमा पठाउँछ, नर्थ इस्टमा पठाउँछ।
उत्कृष्ट, एकदम उत्कृष्ट, राम्रो।
ट्रायल्सहरू हुन्छ, टाइमिङहरू क्लियर गर्नुपर्छ हामीले। एकैचोटि डिरेक्ट गएर हामी पार्टिसिपेट गर्छ। जस्तो म्याराथन्सहरूतिर अब प्रायः जस्तो मुम्बई म्याराथनहरू के के हुन्छ, त्यसमा पनि टाइम हिसाबले हामी जान्छ, त्यहाँदेखि डिरेक्ट हामी गएर पार्टिसिपेट गर्नु सक्छ। तर अब एथलेटिक्स फिल्डमा अब यस्तो नर्थ इस्ट लेभल नेसनल गेम्सहरूतिर यहाँबाट चाहिँ हामी चाहिँ सिलेक्ट भएर चाहिँ जान्छ। हामी चाहिँ सिलेक्ट भएर चाहिँ उता पुगेको थियौँ। अन्त स्टेट लेभलमा चाहिँ त्यो टाइममा मैले गोल्डै जितेको थिएँ, त्यही कारण चाहिँ मलाई सिलेक्ट गरेको थिएँ यहाँबाट। अन्त 400मा चाहिँ म एक्लै नै सिलेक्ट भएको थिएँ होल सिक्किमबाट।
अच्छा,
त्यो टाइममा एक्लै मै सेलेक्ट भएको थिएँ, एक्लै।
सिक्किमबाट एक्लै तपाईँले पार्टिसिपेट गर्नुभएको थियो।
त्यो टाइममा चाहिँ म एक्लै भएको थिएँ। अरू इभेन्ट्समा पनि थियो, अरूमा हाम्रो मङ्गली भन्ने पनि हुनुहुन्थ्यो, उसले चाहिँ मेडलहरू पनि जितेको थियो त्यो टाइममा।
अच्छा। अच्छा,
अन्त त्यस्तै भएको थियो हाम्रो चाहिँ अलिक
कतिको टफ लागेको थियो तपाईँलाई त्यतिखेर?
It's very tough athletics. अब म भन्दिनँ सबै स्पोर्ट्सै हो टफ, अब आफूमाथि पनि हो डिपेन्ड गर्छ, मेडल जित्नेले जित्छ के छैन। तर एथलेटिक्स चाहिँ वान अफ the tough हो, किनभने त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनैपर्ने हो, फोर्थको के क्वेसनै छैन।
अच्छा।
ट्र्याक एन्ड फिल्ड चाहिँ वान अफ the toughest. मैले सबै फुटबल पनि खेलेको थियो सबै, किनभने एथलेटिक्स चाहिँ मदर अफ स्पोर्ट्स भन्दो रहेछ सबैलाई।
अच्छा। अच्छा।
त्यसमा चाहिँ अब हिट्स हुन्छ, फर्स्ट राउन्ड हिट्स, हिट्स सकेर सेमी फाइनल्स, सेमी फाइनल सकेर फाइनल्स पुग्नुपर्ने, दिनमा 3 खेप 4 खेपहरू पनि कुद्नुपर्ने, त्यस्तो हुन्छ।
अच्छा। अच्छा, विशेष तपाईँले भन्नुभयो नि एउटा कलिलो उमेरमा स्टेटबाट त तपाईँ एकैजना मात्रै सेलेक्सन भएर तपाईँले 2016मै होइन, तपाईँ सायद त्यतिखेर कुन स्टेटमा जानुभएको थियो?
हजुर,
नर्थ इस्टको कुन चाहिँ ठाउँमा?
त्यति बेला इम्फालमा गएको थियो
इम्फालमा आयोजन भएको थियो, national level North Eastern game held in Imphal होइन?
त्यो चाहिँ हजुरलाई इम्फालमा।
र स्टेटबाट त तपाईँ सेलेक्सन भएर त्यहाँ पुग्नुभयो, त्यहाँ पुगेर विनर बन्न सक्नु भएन नि, के कमी पाउनुभयो त्यतिखेर आफूलाई?
त्यति बेला मैले बुझेँ त मेन त मेरो ल्याक अफ ट्रेनिङ, प्लस हाम्रो यता अहिले पनि भन्नु पऱ्यो भने चाहिँ स्प्रिन्टर्सहरू बेसी कोच चाहिँ छैन यता।
अच्छा।
जति नलेज छ सरले, हाम्रो सरले एनआइएस गर्नुभएको, सरले आफ्नोबाट जति ज्ञान छ पुरै फुलै दिनुभयो। तर अब त्यो लेभलमा चाहिँ एउटा lack of practice, diet, अर्को पावर सबै यसमा इन्भल्भ हुन्छ, एक एक कुरा तपाईँको डिसिप्लिन, पङ्चुअलिटी।
diet. अच्छा।
अब त्यो टाइममा चाहिँ मैले त्यहाँ गएर चाहिँ सिकेर आएँ भन्दा पनि हुन्छ।
अच्छा।
एउटा कुरा चाहिँ हार्नु त कोही हार्दैन, सिकेरै आउँछ सबैजना। मैले पनि सिकेरै आएँ त्यहाँबाट। उनीहरूको लेभल अब हामीभन्दा फार माथि नै छ, किन तिनीहरू अब नेसनल्सतिर पनि तिनीहरूको सबै मेडलिस्टहरू हो, तिनीहरू 50 सेकेन्ड्सहरूतिर कुद्ने।
बेटर छ।
त्यो टाइममा मैले 54 सेकेन्ड्स सिकाएको थिएँ, 1 ल्याप 400 मिटर।
अच्छा। अच्छा।
त्यो मेरो पिक टाइम थियो, 53 54 सेकेन्ड्स मेरो आउँथ्यो। अब सिक्किमको लागि त्यो टाइममा मेरो बेस्टै थियो। तर बादमा अझै बुझ्दै गएँ कि आफूलाई चाहिँ तयार पार्नु चाहिँ इम्पोर्टेन्ट रहेछ भनेर।
अच्छा, र यसरी तपाईँले अहिलेसम्ममा नर्थ इस्ट गेममा कति पार्टिसिपेट गरिसक्नुभयो आउनु?
मैले 3-4 खेप त पार्टिसिपेट गरिसकेँ। फिलहाल अस्ति 2024मा पनि भएको थियो नागाल्यान्डमा।
अच्छा।
त्यहाँ चाहिँ हाम्रो रिले टिम, अहिले हाम्रो सिक्किममा चाहिँ फिलहाल चाहिँ रिले टिम हामीले आफ्नो यहीँ स्टेटबाट नै पठाउँछ हाम्रो relay team, 400 meter relay, 100 meter relay।
अच्छा।
त्यो चाहिँ एउटा नयाँ इनिसिएटिभ लिएको छ। त्यो इभेन्टमा चाहिँ अहिले म सिक्किम टिममा चाहिँ हामी 4 जना छ सँगै स्प्रिन्टर्सहरू, हामी ट्रेनिङ गर्छ सँगै। अन्त हामी चाहिँ अहिले त्यसमा पनि गएको थियो अस्ति भर्खर, त्यसमा पनि हामी फाइनलमै अलिकतिले
अच्छा, फाइनल चाहिँ पुग्न सक्नुभयो।
फाइनल चाहिँ अब हुन्छ हाम्रो चाहिँ, त्यहाँदेखि चाहिँ अलिक फाइनलिस्ट चाहिँ भनिन सकिँदैछ।
अच्छा, फाइनलिस्ट चाहिँ बन्न सकिँदैछ। अच्छा, अब तपाईँको सुरुवात भए जस्तो छ नि, किनकि यसपल्ट जुन तपाईँले सिक्किम एथलेट्स एसोसिएसनले जुन आयोजन गरेको थियो एउटा कम्पिटिसन होइन, जसमा 400 मिटर रिले र 100 मिटर रिले, यो दुइटैमा तपाईँ उत्कृष्ट खेलाडी बन्नुभएको छ, तपाईँ गोल्ड मेडलिस्ट बनिसक्नु भएको छ होइन। सिक्किमले तपाईँलाई चिनिसकेको छ, सिक्किमको लागि तपाईँ एउटा गौरव हो।
Thank you, thank you.
हाम्रोबाट पनि तपाईँलाई धेरै धेरै बधाई र शुभकामना छ। र यो कम्पिटिसन जो थियो नि, यति लामो दौड अनि यसमा पहिलो हुनु, कति थिए पार्टिसिपेन्ट्स, कम्पिटिटर्सहरू है, त्यसमा कतिको च्यालेन्जेबल थियो अनि कसरी ती सबैलाई तपाईँले उछिन्न सक्नुभयो, कतिको कसरत गर्नु पर्यो त?
यो डेडिकेसन, यो म मेन यो यसको त्यो तपाईँलाई यो भ्याल्यु चाहिँ म चाहिँ सिक्किम एथलेटिक एसोसिएसनलाई दिन्छु। मेन चाहिँ सिक्किम एथलेटिक एसोसिएसनले चाहिँ हाम्रो लागि चाहिँ अहिले फिलहाल हालैमै निकै चिजहरू इन्ट्रोड्युस गरेको छ, जुन चाहिँ हामीले नेसनल लेभलतिर देख्छ।
अच्छा अच्छा।
जस्तो फर्स्ट अफ अल चाहिँ तपाईँको टाइमिङ चिपमा टाइमिङ, त्यसमा अहिले एथलेटिक एसोसिएसनले चाहिँ बाहिरबाट बोलाउँछ, एथलेटिक फेडरेसन अफ इन्डियाबाट, जुन चाहिँ सबसे टाउके तिनीहरूले लाएर यता टेक्निकल डिरेक्टर्सहरू बाहिरबाट आउँदैछ।
अच्छा।
पहिला त अब हामी स्टेट भन्थ्यो, जो पाइ त्यही सेलेक्ट हुन्थ्यो, फर्म भऱ्यो गयो। अहिले डिस्ट्रिक्ट लेभल, जस्तो मैले भने डिस्ट्रिक्ट लेभलमा बेस्ट दिनु पऱ्यो पर्फर्मेन्स, त्यहाँबाट टप 3 मात्रै सेलेक्ट हुन्छ एउटा इभेन्टबाट, टप 3 ओन्ली।
अच्छा
त्यहाँ चाहिँ स्टेटमा पार्टिसिपेट गर्छ। स्टेटमा अहिले 6वटा डिस्ट्रिक्टबाटै आउँछ। यसपालि त मैले मेरो हिसाबले, मैले बुझेको हिसाबले 300जनाभन्दा बेसी नै थियो एथलिट्सहरू, पार्टिसिपेन्ट्सहरू टोटल 300भन्दा more than 300 participants, selected participants भनौँ न।
अच्छा अच्छा अच्छा।
अन्त त्यसमा चाहिँ हाम्रो चाहिँ के भयो भन्दा चाहिँ मैले डिस्ट्रिक्टमा अस्ति गान्तोक डिस्ट्रिक्टबाट चाहिँ मैले गोल्ड जितेको थिएँ लङ जम्पमा, जुन चाहिँ मैले फर्स्ट टाइम गरेको थिएँ लाइफमा।
अच्छा
त्यसमै मेरो राम्रै भएछ, 18-20 फिट मैले गरेछु अचिभ।
अच्छा अच्छा अच्छा।
अन्त रिले टिममा चाहिँ कसरी सेलेक्ट हुन्छ, रिले टिममा चाहिँ जो चाहिँ बेस्ट स्प्रिन्टर्स हुन्छ सिक्किमको डिस्ट्रिक्टको जो पनि, तिनीहरू सिलेक्ट हुन्छ। अन्त हामी सिलेक्ट भएको थियौँ। अन्त स्टेटमा अलिकति साह्रो त पर्छै पर्छ अभियसली, किन कम्पिटिसन टाइमिङहरू मिल्दैन, एउटा इभेन्ट बिहानै हुन्छ, भोकै बस्नु पऱ्यो, खाना खानु केही बहुत कुरा छ।
अच्छा।
बिहान 10 बजी एउटा इभेन्ट भयो भने बेलुका 4 बजी फाइनल, तबसम्म हामी एकदमै बस्नु पऱ्यो भोकै, डेडिकेट साथ चुपचाप साइलेन्टली आफ्नै धुनमा।
अच्छा।
अन्त फाइनल जित्दाखेरि चाहिँ जुन चाहिँ त्यो खुसी हुन्छ, त्यो टिम एज अ टिम खुसी भयो हामी। अब एज अ एथलिट पनि एउटा मनमा चाहिँ मेहनत गरेको चाहिँ फर्स्ट सेकेन्ड थर्डसम्म चाहिँ आयो भनेर। अरू एथलिट्सहरू पनि राम्रो थियो, सबैजना राम्रै हुन्छ, आफै मेहनत गरेर आएको यो लेभलमा, राइट।
पक्का पक्का।
अन्त उनीहरूले पनि सिक्यो, हामीले पनि सिक्यो कति कुराहरू अझै इम्प्रुभ गर्नुपर्ने भन्ने हुन्छ। त्यही भएर चाहिँ अलिक राम्रो चाहिँ राम्रै लागिरहेछ, तर अझै सिक्नुपर्ने छ।
तपाईँलाई स्टेटले गोल्ड दिइसकेको छ, अब नर्थ इस्टबाट पनि ल्याउनु छ, नेसनल लेभलको पनि तपाईँले ल्याउनु छ, त्यो प्रतिस्पर्धामा तपाईँले अगाडि बढ्नु छ, कस्तो तयारी छ तपाईँको?
हजुर सर, हजुर सर। अब मेरो मेन एम चाहिँ के हो भन्दा चाहिँ मेरो मेन गोल भनौँ न, मेन गोल चाहिँ अब तपाईँको मास्टर्स हुन्छ every year, masters athletic national, जुन चाहिँ नेसनल लेभल हो, एथलेटिक फेडरेसन अफ इन्डियाबाट हुन्छ त्यो चाहिँ।
अच्छा।
अन्त त्यसमा चाहिँ मलाई फर्स्ट एउटा एथलिट हुनु छ, मास्टर्समा चाहिँ सिलेक्ट हुने, यहाँबाट सिलेक्ट भएर चाहिँ मेडल ल्याउने चाहिँ मेरो सपनै छ।
अच्छा।
मेरो नेसनल लेभलमा चाहिँ मास्टर्समा चाहिँ मलाई जुन चाहिँ मेरो अहिले फिलहाल टाइमिङहरू छ त्यो मैले डल्लै क्यालकुलेटहरू गर्दा चाहिँ मेरो चान्सेस निकै देख्दैछु। अब मैले चाहिँ तयारी चाहिँ गर्नुपऱ्यो, कन्टिन्युस हुनुपऱ्यो, पङ्चुअल हुनुपऱ्यो, त्यति नै छ मेरो तयारी चाहिँ। फिलहाल चाहिँ मेरो मेन मोटिभ चाहिँ नेसनल लेभलमा चाहिँ मेरो मेडल ल्याउनु छ, मास्टर्समा चाहिँ मेरो मेडल ल्याउनु छ।
अच्छा, तपाईँले भन्नुभयो नि हिजो तपाईँ बालक छँदाखेरि जुन प्रकारको तपाईँले एउटा खेल जगतको लागि जुन इन्भाइरोमेन्ट चाहिएको थियो, जस्तो प्रकारको तपाईँलाई इन्फ्रास्ट्रक्चर चाहिएको थियो, त्यो मैले पाउन सकिनँ त्यो समयमा भन्नुभयो।
हजुर सर, सकिनँ सर, सकिनँ सर।
आज गएर कतिको डेभलप छ सिक्किमको इन्फ्रास्ट्रक्चर अनि अझै के गर्नु आवश्यक देख्नुहुन्छ?
आज अहिलेको लेभलमा चाहिँ धेरै इम्प्रुभ छ सर, धेरै इम्प्रुभ, धेरै धेरै लट्स।
अच्छा,
अहिले म यो क्रेडिट गर्नु चाहन्छु वर्तमान हाम्रो मुख्यमन्त्री सर सिम सरलाई, गोले सरलाई।
मुख्यमन्त्री महोदय।
सरले बहुत हेल्प गर्नुहुँदैछ अहिले हामीलाई। हामी नर्थ इस्टहरू जाँदाखेरि पनि स्पोन्सर डल्लै स्टेटबाटै दिन्छ।
अच्छा।
एथलेटिक एसोसिएसन जुन चाहिँ मेन हो हाम्रो, ओलम्पिक एसोसिएसन जुन चाहिँ छ, तिनीहरूकोबाट पुरै सपोर्ट पाउँदैछ हामीले। अझै एउटा चाहिँ के छ भने चाहिँ युथहरूको लागि चाहिँ जुन चाहिँ खेलो इन्डिया जुन चाहिँ अहिले लेटेस्ट नयाँ एउटा आएको छ, जुन चाहिँ सबै डिस्ट्रिक्ट्सहरूमा चाहिँ खेलो इन्डियाले चाहिँ सानो सानो नानीहरू युथहरूलाई चाहिँ सिलेक्ट गर्छ एथलेटिक्समा। सबै इभेन्ट्सै छ, बक्सिङहरू पनि रहेछ, सबै अरूहरू पनि छ, आर्चरीहरू पनि छ, त्यसमा चाहिँ एथलेटिक्स पनि छ। जसले गर्दा चाहिँ त्यसमा चाहिँ उनीहरूलाई डाइट, तपाईँको होस्टेलमा राख्नु, पढ्नुदेखि लिएर सबै स्पोन्सर पाउँछ।
अच्छा।
त्यो चिजले चाहिँ गर्दा चाहिँ धेरै धेरै इम्प्रुभ, इक्विपमेन्ट्सहरू पनि निकै आएको छ अहिले।
अच्छा।
पहिला जुन चाहिँ हामीले चाहिँ अब बुझ्थेन एउटा टाइममा चाहिँ अब के हो त्यो इक्विपमेन्ट्सहरू, अरूहरूले चाहिँ अब देख्दाखेरि हामीले देख्दाखेरि चाहिँ डराउँथ्यो, त्यो चाहिँ अहिले हुँदैन।
अच्छा।
अब अझै छ इम्प्रुभ गर्नुपर्ने बहुत कुराहरूमै छ, जस्तो हाम्रो डाइटहरूमा अलिकति, किन डाइटमा चाहिँ निकै अब एक्सपेन्सिभ हुन्छ, अब प्रोटिन डाइटहरू लिनु पर्यो, बहुत कुराहरू, फिजियोहरू हाम्रो यहाँ अलिकति ल्याउनु पर्नेहरू जुन चाहिँ भन्छु म चाहिँ फिजियोसहरू, त्यो चाहिँ अलिकति हाम्रो एथलिट्सहरूलाई चाहिँ अब एटलिस्ट एथलिट्सहरूलाई चाहिँ हाम्रोमा बेसी एथलिट्स छैन सर, यता बेसी छैन सिक्किममा, स्प्रिन्टर्सहरू पनि धेरै कम्ती छ सर, एकदम कम्ती छ।
अच्छा अच्छा। अच्छा।
एटलिस्ट उनीहरूलाई चाहिँ डाइटहरूमा एउटा हेल्प गरिदियो भने चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ अब मैले चाहिँ जस्ट एउटा पोइन्ट अफ भ्यू, अरूपट्टिबाट चाहिँ पुरै हेल्प पाउँदैछ अहिले, निकै इम्प्रुभ पनि भएको छ हाम्रो सिक्किममा अहिले हेर्नु पऱ्यो भने।
सत्य भाइ, एउटा भनिन्छ नि, जस्तो कि मान्छे शाकाहारी व्यक्ति पनि स्पोर्ट्सम्यान बन्न सक्छ, मांसाहारी नै बन्छ भन्ने कुरा होइन नि त, होइन?
हजुर सर,
भेजिटेरियन पनि आज हामी विश्वमा यस्ता खेलाडी छौँ जो देख्छौँ जो चाहिँ भेजिटेरियन छन्, होइन?
हजुर सर,
अनि उनीहरूको त्यो एउटा दैनिक लाइफ स्टाइल, होइन, सुत्ने बस्ने खाने शैली आफ्नै प्रकारको ठिक हुनु पऱ्यो भने पनि त्यसले ठिक गरिन्छ भनिन्छ नि। अब बेलुका 11-12 बजी सुत्ने, बिहान 9 बजी उठ्ने अनि खेल्छु भन्दाखेरि त हुनेवाला छैन नि त।
हुँदैन सर, हुँदैन
एउटा डेडिकेसन र सेक्रिफाइस दुइटै कुरा हुनु पऱ्यो नि। तपाईँको लाइफ स्टाइल कस्तो छ त?
सर। मेरो लाइफस्टाइलमा चाहिँ अब म त काम पनि गर्दैछु अहिले फिलहाल, म यही स्पोर्ट्सले गर्दा चाहिँ गभर्मेन्ट जब होइन, हामी चाहिँ म चाहिँ कर्पोरेट सेक्टरबाट चाहिँ पासपोर्ट सेवामा चाहिँ काम गर्दैछु अहिले, जुन चाहिँ टाटा कन्सल्टेन्सीको अन्डरबाट हो।
गभर्मेन्ट जब गर्नुहुन्छ? अच्छा, ज्यू।
त्यो मैले स्पोर्ट्सैलाई नै धन्यवाद गर्छु, किनभने त्यही फिल्डैबाट चाहिँ मेरो जुन चाहिँ त्यो एउटा त्यो अपर्च्युनिटी पनि पाएँ।
अच्छा, त्यही फिल्डबाटै तपाईँ आउनुभयो नि त, अवसर पाउनुभयो। अच्छा
त्यसको अगाडि मैले चार्टर एकाउन्टेन्टकोमा पनि काम गरेको, तर त्यो बिचमा मैले चाहिँ आफ्नो प्र्याक्टिस चाहिँ कहिले छोडिनँ पनि, जति सक्दो।
अच्छा अच्छा
मेरो टाइमिङ चाहिँ के हुन्छ, बिहान 4 बजी उठ्नु हो, सिम्पल कुरा, अन्त बेलुका 9 बजीसम्म चाहिँ सुत्नुपर्ने हो।
अच्छा।
त्यो चाहिँ अब जसरी पनि हामीले म्यानेज गर्नै पर्ने हो, गर्नै पर्छ, त्यो बिना त सक्दैन। गुड स्लिप त चाहिन्छै चाहिन्छ हामीलाई, early to sleep early to wake, जुन चाहिँ मेन मन्त्र नै हो सर।
अच्छा अच्छा। खानपान कस्तो तपाईँको?
खानपान कस्तो हुन्छ, अब मेरो पर्सनल डाइट सेयर गऱ्यो भने चाहिँ बिहान चाहिँ म ओट्सहरू मात्रै खान्छु, दिउँसो म लन्च राम्रै खान्छु, नर्मल राइस, त्यहाँदेखि बेलुका चाहिँ रोटीहरू खान्छु।
अच्छा। अच्छा
जुन चाहिँ म चाहिँ त्यो एक्स्ट्रा डाइटहरू पर्दैन पनि हामीलाई, ट्रेनिङमा हाम्रो सबै भइहाल्छ।
अच्छा।
अरू डाइटहरू त्यो पर्सनल डाइट्सहरू पनि हुन्छ जुन चाहिँ हामीले लिनुपर्छ, त्यो कति प्रोटिन्सहरू हुन्छ त्यो चाहिँ हामीले गर्नुपर्छ। तर हामीले त्यो भन्छ त्यो डरलाग्दो डाइट लिनुपर्ने त्यस्तो के होइन, एउटा डिसिप्लिन मेन्टेन गऱ्यो भने, टाइमिङ मेन्टेन गऱ्यो भने चाहिँ कन्सिस्टेन्ट चाहिँ सबसे मेन।
पक्का।
आज गयो भोलि गएन त्यस्तो भएन, एउटा कन्सिस्टेन्ट टाइममा गयो गऱ्यो गऱ्यो चाहिँ हुन्छ।
अच्छा।
मेरो चाहिँ त्यही छ। अब जति नै मैले काम गरेँ, मैले पनि काम अब सिए चार्टर एकाउन्टेन्टकोमा पनि मैले स्टाइपनको बेसिसदेखि मैले स्टार्ट गरेँ, किनभने त्यो खर्च निकाल्नु पर्ने हुन्छ, डाइटमा खर्च निकाल्नुपर्छ, सुजहरू महँगो गर्छ हाम्रो, स्पाइक्सहरू निकै कस्टलीहरू हुन्छ, त्यसको लागि अब घरमा पनि कति प्रेसर दिनु, त्यसको लागि मैले काम पनि गरेको, राति 8 बजीसम्म पनि काम गरेको।
ज्यू ज्यू।
तर भए पनि मनले चाहिँ सक्यो भने चाहिँ सक्छ, जे पनि सकिन्छ।
अच्छा।
हजुर सर,
एउटा खेलाडीले नाम पनि कमाउँछ, दाम पनि कमाउँछ भनिन्छ है। अझै तपाईँले कसरत धेरै गर्नुपर्ने देखिन्छ र तपाईँको डेली प्र्याक्टिस कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर सर। मेरो एक्चुअली हाम्रो मेन प्र्याक्टिस त तल तपाईँको राङ्का ऋषिथाङमै अहिले जुन चाहिँ ग्राउन्ड एकदम राम्रो लेभल, इन्टरनेसनल लेभलको ग्राउन्ड छ हाम्रोमा अहिले फिलहाल, त्यहाँ प्र्याक्टिस गर्नु चाहिँ म त्यहीँ जान्छु प्रायः जस्तो।
खेल गाउँ तल। ज्यू ज्यू। आरिथाङदेखि तपाईँ बिहान दौडेर त्यहाँ पुग्नुहुन्छ, लिएर जानुहुन्छ?
होइन होइन, म स्कुटी अहिले फिलहाल किनेको छु।
अच्छा अच्छा।
पहिला त हामी हिँडेरै जान्थ्यौँ, हिँडेरै जान्थ्यौँ, हिँडेरै फर्किन्थ्यौँ।
ज्यू।
जति नै टाढो भए पनि केही न केही अब त्यो एउटा हाम्रोमा गोल चाहिँ छ।
अच्छा।
अन्त बिहान त्यहीँ प्र्याक्टिस हुन्छ, पाल्जरमा गरिन्छ कोही बेला, कोही बेला रोडमा पनि गरिन्छ। त्यो सेसन अब हेरी हेरी हुन्छ, ट्रेनिङ रुटिन हेरेर हुन्छ, हाम्रो कोचले बनाउनुहुन्छ, बसन्त सरले जस्तो पाराले गाइड गर्नुहुन्छ त्यही हिसाबले नै म फलो चाहिँ गर्छु रुटिन।
अच्छा। कस्तो लाग्छ आफूलाई अहिले यो स्तरमा आइपुग्दा?
सर मैले अझै अचिभ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म चाहिँ सोच्छु। कहिले पनि आफूले मैले गरिसकेँ भन्ने चाहिँ म कहिले सोचिनँ पनि, जुन चाहिँ मैले आफ्नो कोचबाट सिकेको। हाम्रो कोच सरले पनि स्टिल अहिले पनि मेहनत गर्नुहुन्छ, सबै अचिभ गर्नु सक्नुभयो। म चाहिँ सरलाई नै भन्छु मेन मेरो प्रेरणा।
अच्छा।
म पनि त्यहीपट्टि नै अब अझै मैले सिक्नु छ, अझै मलाई गर्नु छ, मैले एचिभ गरिसकेँ त म सर कहिले पनि भन्दिनँ, मलाई गर्नु छ भने चाहिँ म चाहिँ त्यही सोचेर चाहिँ सर अब हेर्छु सर कतिसम्म बढ्न सक्छु।
कस्तो छ तपाईँको अझै प्लानिङ के गर्नुभएको छ? अझै नयाँ नयाँ केही योजना तयार गर्नुभएको छ?
योजना सर हाम्रो प्लानिङ त सर गरिबस्नै पर्छ, किनभने अब इभेन्ट्सहरू कहिले आउँछ त्यही हिसाबले हाम्रो सेड्युलहरू पनि चेन्जेस हुन्छ।
अच्छा।
जस्तो अब अब अहिले त फिलहाल त अहिले अफ सिजन छ, त्यस्तो केही इभेन्ट्सहरू छैन। जुन चाहिँ मैले भने अब मास्टर्सको लागि, त्यसको लागि मेरोमा टाइम छ निकै।
अच्छा।
अहिले म हालै नै इन्टरनेसनल इन्डो नेपालको लागि सिलेक्ट भएको थिएँ, जुन चाहिँ इन्डिया रिप्रेजेन्ट गर्ने एउटा मौका पाएको थिएँ।
अच्छा।
तर अनफर्चुनेटली त्यो चाहिँ because of some issues अहिले जुन चाहिँ हुँदैछ उता, त्यसले गर्दा चाहिँ पोस्टपोन भइरहेछ।
अच्छा।
त्यसको लागि चाहिँ तयारी गर्दै थिएँ, त्यो अलिकति यताउता भइरहेको छ। त्यस्तै प्लानिङहरू चाहिँ सर हाम्रो इभेन्ट वाइजै अब इभेन्ट जस्तो हुन्छ त्यही हिसाबले चाहिँ हाम्रो रुटिनहरू छुट्याइदिन्छ सर।
अच्छा, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले आफ्ना साथीहरूलाई पनि अगाडि लिएर जानु छ अनि हामीले आफ्ना भाइ बहिनीहरूलाई पनि एउटा तपाईँ एउटा के अरे गाइडलाइन उहाँहरूलाई पनि तय गरेर अगाडि जानुपर्नेछ होइन?
हजुर
किनकि आज हाम्रो सिक्किममा यस्ता युवाहरू पनि छन् जो हेर्दामा सक्षम छन् तर उनीहरूले त्यो फिल्डमा गइरहेका छैनन्। कतिजनाहरू नसालु पदार्थको कारणले गर्दाखेरि पनि पथभ्रान्त भइरहेका पनि होलान्, जसलाई यो बाटो देखाउनु पर्नेछ। के भन्नुहुन्छ तपाईँ?
सर, म यति नै भन्छु, सबै आफूमाथि हो सर। सबै युथहरूलाई चाहिँ यही भन्छु म, सानो नानीहरू जो पनि हुन्छ, सानो नानी ठुलो केही भन्दिनँ, youth everyone is youth for me actually. अन्त म चाहिँ के भन्छु, अब सबैको लाइफमा स्ट्रगल्स हुन्छ सर।
अच्छा।
म पनि खाली खुट्टैदेखि स्टार्ट गरेको कुद्नु चाहिँ, मेरोमा पनि त्यस्तो स्पोन्सरहरू पाउने त्यस्तोहरू थिएन सर। मैले पनि मेहनतै गरेरै पाउँदैछु, अहिले चाहिँ स्टिल गर्दैछु। अन्त म चाहिँ यही भन्छु युथहरूलाई चाहिँ कि हार नमान्नु, उनीहरूलाई अलिकति गाइडेन्सहरू कम्ती पाउँछ। अहिले खेलो इन्डियाजहरू मैले जुन चाहिँ भने सर, राम्रो एथलिट्सहरू जो पनि हुन्छ, अब स्पोर्ट्सम्यानहरू आफ्नो क्षमता देखाउनु त्यहाँ गएर, तिनीहरूको ट्रायल्सहरू हुन्छ सर, त्यो गर्नु, हार चाहिँ नमान्नु। अझै 2 महिनामा म एचिभ गर्छु, ए भएन, म त यति प्र्याक्टिस गर्दैछु, 3 महिना भयो, 1 वर्ष भयो, केही भएन, त्यो चाहिँ सोच्नु भएन कहिले पनि। हामीले चाहिँ अब एउटा डिसिप्लिन लाइफ चाहिँ मेन्टेन गर्नुपर्छ, जुन चाहिँ स्कुलमा चाहिँ मेन सिकाउनु पर्यो। स्कुलबाट नै स्टार्ट हुन्छ सर, स्कुलबाटै हो डिसिप्लिन त स्कुलैबाट हुन्छ।
अच्छा। अच्छा, हजुरले अघि भन्नुभयो नि सिक्किममा वर्तमान सरकारले अघि राम्रो पढ्न चाहने गरिब परिवारको नानीलाई पनि एउटा अवसर प्रदान गरेको छ, निःशुल्क शिक्षा दिनको लागि एउटा मेरिटोरियस स्किमहरू प्रदान गरेको छ सरकारले होइन?
हजुर सर, हजुर सर, गर्दैछ। हजुर सर,
डक्टर बन्न चाहनेलाई पनि एउटा अवसर दिएको छ, निःशुल्क खर्च गभर्मेन्टले आफै गरेर डक्टर बन्ने अवसर पनि दिइरहेको छ।
गर्दैछ।
खेल जगतमा अगाडि बढ्छु भन्नेलाई पनि विविध अवसर दिइरहेको छ भन्ने कुरा छ। त्यसमा मुख्यमन्त्री महोदयलाई तपाईँले पनि धन्यवाद चढाउनु भयो। अझै तपाईँ के चाहनुहुन्छ, सरकारबाट कस्तो सहयोग चाहनुहुन्छ ताकि त्यो सहयोगले तपाईँ अझै अगाडि जान सकियोस्?
त्यो सरकारबाट चाहिँ त्यही हो सर, अहिले निकै स्टाइपनहरू जुन चाहिँ भन्नु ए अब एभ्री इयर बेस्ट स्पोर्ट्सम्यानहरूलाई पनि अहिले सरले निकै गर्नुहुँदैछ। अस्ति कलाकारहरूको पनि भयो, जुन चाहिँ त्यो सम्मेलनहरू भयो, त्यसो चाहिँ म चाहिँ एउटा चाहिँ चाहन्छु कि एभ्री इयर चाहिँ एउटा जस्ट मेरो एउटा भनेको मात्रै जस्ट कि स्पोर्ट्सम्यानहरूलाई पनि अलिकति त्यस्तैपट्टिबाट अलिकति उनीहरूलाई पनि प्रेरित हुन्छ सर, कि स्पोर्ट्सम्यानहरूको लागि पनि अलिक हुन्छ सर, एभ्री इयर अवार्ड दिने, बेस्ट अवार्ड दिने त अरूलाई पनि एउटा इच्छा हुन्छ, अँ अर्को पालि म पनि पाउँछु, म पनि कुछ गर्छु भन्ने एउटा हुन्छ नि सर।
ज्यू ज्यू। अच्छा।
त्यसो गर्ने। अन्त डाइटहरूतिर अलिकति जुन चाहिँ एथलिट्सहरू खेलो इन्डियाहरूलाई त गर्दैछ, अरू पनि गर्दैछ सर, पुरै गर्दैछ। तर अब मैले जुन चाहिँ भने सर, एथलिट्सहरू बेसी छैन हाम्रो सिक्किममा, अलिकति त्यति चाहिँ मेरो जस्ट
अच्छा, कलाकार सम्मेलन जस्तै खेलाडीको पनि सम्मेलन होस् जहाँ मुख्यमन्त्रीसँग बसेर आफ्ना कुराहरू पनि साझा गर्न पाइयोस् र सम्मानित खेलाडीहरूलाई मुख्यमन्त्रीबाट अझै सम्मान प्राप्त होस्, उत्साह प्रदान होस्, सहयोग प्रदान होस् होइन?
एउटा चाहिँ होस् अलिकति। यस सर, हजुर सर, यस
बहुत राम्रो कुरा। परिवारले पनि सहयोग गर्नुपर्ने हुन्छ एउटा घरको छोरालाई छोरीलाई जो खेल क्षेत्रमा अगाडि बढिरहेको छ भने। तपाईँलाई कस्तो सपोर्ट छ अहिले?
सर, मलाई त फुल सपोर्टै थियो। म झन् एउटै छोरा एउटै नानी, रेस्पोन्सिबिलिटी त्यस्तै हुन्छ हाम्रो, कोही छैन, कोही छैन, एक्लै एक वान चाइल्ड
तपाईँको बहिनी दिदी कोही छैन, तपाईँ एउटै मात्र छोरा, सम्पूर्ण आमा बाउको सपना तपाईँ मात्रै हो।
सबै मै हो।
अच्छा,
अन्त मैले चाहिँ मेरो आमा बाबाकोबाट चाहिँ जति सपोर्ट पाएँ त्यो चाहिँ सायद चाहिँ मैले त्यसमा चाहिँ म त्यही भन्छु, मेरो कोचले पनि मैले भन्छु, किनभने मेरो सरले पनि निकै अब गाइड गर्नुभयो, उनीहरूलाई पनि बुझाउनुहुन्थ्यो, पठा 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 प्र्याक्टिसमा। अन्त त्यही अब मेरो आमा बाबाले पनि मलाई फुल सपोर्ट, अहिलेसम्म पनि मलाई सपोर्ट गर्नुहुन्छ, तेरो प्यासन त्यही हो, गर्नु केही छैन, तँ हारेर आइस् केही छैन, फेरि गर्नु।
एक्लो छोरो चोटपटक लाग्ला के होला भन्ने कुरो आउँदैन?
सर चोट त लागेको नि सर, इन्जरी त कस्तो कस्तो भएको भएको नि सर।
हजुर।
अब हाम्रो फिल्डमा त इन्जरी नहुने कुरै छैन नि सर। ह्यामस्ट्रिङ मेरो गएको, खुट्टा मेरो लङ जम्प गर्दाखेरि त्यस्तो त हुन्छ, तर sports is the ornament of an athlete भन्छ नि सर, त्यो लिएरै हामी अगाडि बढ्नुपर्छ।
तपाईँलाई सम्पूर्ण दर्शकले हेर्दैछन्, सिक्किमका युवाले अनि जतिले दूरदर्शन टेलिभिजन हेर्नुहुन्छ उहाँहरूले पनि तपाईँको कार्यक्रममा सहभागिता अन्तर्गत जुन तपाईँको योगदान छ र खेल जगतमा तपाईँले जति सङ्घर्ष गर्नुभएको छ ती कुराहरू सुन्दै हुनुहुन्छ, के मेसेज छोड्न चाहनुहुन्छ सोझै दर्शकलाई हेरेर भनिदिनुहोस् न।
म चाहिँ यति नै भन्छु, के भन्छ तपाईँहरू अब आफ्नो एउटा रुटिन बनाउनुहोस्, अब एउटा डायरी मेन्टेन गर्नुहोस्। युथहरूलाई चाहिँ म चाहिँ जुन चाहिँ एउटा म चाहिँ जे गर्छु त्यही भन्दैछु, डायरी मेन्टेन गर्नुहोस्, म आज के गर्नेवाला छु त्यो चाहिँ एउटा लेख्नुहोस् आफै, कि म यो बिहान यति बजी उठ्छु, बेलुका यति बजी सुत्छु, खाना यो यो खान्छु। तपाईँहरूले एक्सपेन्सिभ अब केही गर्नै पर्दैन, नर्मली हाम्रो सिक्किम त बेस्ट हो मेरो लागि। अन्त त्यस्तो केही ठुलो केही गर्नु पर्दैन, तपाईँहरू जस्ट आमा बाबालाई रेस्पेक्ट गर्नुहोस्, सबैसित राम्ररी बस्नुहोस्, अन्त आफ्नो हेल्थलाई हेर्नुहोस्। मेन कुरा हेल्थ राम्रो छ भने त सबै राम्रो भइहाल्छ। अन्त त्यति चाहिँ भन्न चाहन्छु सर।
बहुतै राम्रो हजुरसित यो भेटघाट भयो अघि। एउटा सिक्किमको उत्कृष्ट खेलाडी जसले आज स्वर्ण पदक हासिल गरिसक्नु भएको छ। तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ पनि सत्य सरकार जस्तै एउटा प्रतिष्ठित खेलाडी बन्न सक्नुहुन्छ। अगाडि आउनुहोस्, प्रयास गर्नुहोस्, प्रतिस्पर्धामा भाग लिनुहोस्, त्यसै घरमा लुकेर नबस्नुहोस्। ईश्वरले तपाईँलाई पनि केही अदम्य शक्ति दिएको छ, त्यसलाई प्रयोग गर्नुहोस् अनि आफ्नो प्रतिष्ठालाई सम्मानित रूपमा परिणत गर्नुहोस् र आफ्नो इज्जत र प्रतिष्ठालाई समाजको अगाडि उजागर गर्ने काम गर्नुहोला। सम्पूर्ण युवावर्गलाई हाम्रो यही आह्वान छ र विशेष सत्य सरकारज्यू, तपाईँको जुन प्रयास जारी छ र ईश्वरले अझै तपाईँलाई साथ दिउन् र तपाईँमा सुस्वास्थ्यको पनि हामी कामना गर्छौँ।
Thank you sir.
फेरि भेट गरौँ।
Thank you sir.
नमस्ते।
Thank you sir.